राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। रवि लामिछानेसँगै छविलाल जोशीलाई पनि 7 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। रवि लामिछानेको तिहार प्रहरी हिरासतमै बित्ने पक्का पक्की। रवि लामिछानेको म्याद थपपछि झनै आक्रोशित बने कार्यकर्ता, घुसपेट गर्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीले लगायो आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै शेखर कोइरालाले भने, भिडन्तरले लोकतन्त्रमा औचित्य राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले तोडे निषेधित क्षेत्र, 2 सेल असुर ग्यास प्रहार, कैयौँ घाइते। न्यायाधीश सामु रवि लामिछानेले भने, म माथि राज्य पक्षबाट ह्यारेसमेन्ट भयो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेकपा एमालेको आपत्ति, सहकारी ठगी विरुद्ध न्यायिक निरूपणको प्रक्रिया नै अवरुद्ध गरियो। उपलब्ध जनशक्ति दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने स्वास्थ्य मन्त्री पौडेलको भनाई। ओली सरकार विरुद्धको खबरदारीमा सहभागी हुन नेकपा माओवादी केन्द्रले गर्यो सबैलाई अपिल। स्पष्टीकरण पत्रको अध्ययन गर्दै नेकपा एमालेका 3 नेताहरू केपी शर्मा ओलीले के निकाल्दैछन् त यसबारे सम्पूर्ण जानकारी। आफ्नालाई संरक्षण गरेर सरकारले विपक्षीप्रति प्रतिशोध साधेको नेकपा माओवादी केन्द्रको भनाई। माओवादीको आरोप, सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षणमा मात्रै बित्यो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लाइन काट्नै नहुने मन्त्रीको तर्क, महसुल उठाउनु पर्नेमा कुलमान घिसिङको जोड। विश्वव्यापी चुनौती समाधान गर्न सामूहिक र बहुपक्षीय प्रयास आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनआन्दोलनकारीलाई तर्स्याउने नेकपा एमालेको सोच क्रूर र नाजीवादी भएको प्रभु शाहको भनाई। सत्ताको अन्तिम कारोबारको दिन सेयर बजार थापिएन नेम्से, 18 अङ्कको भयो गिरावट। बालिका बलात्कार घटनामा सशस्त्र प्रहरीका 2 सहायक हवलदार परी पक्राउ। रवि लामिछाने पक्राउ प्रदर्शनमा प्रशासनले हस्तक्षेप नगरेकै कारण सिडिओ र एसपीको सरुवा। जीबी राईका कानुनी सल्लाहकार राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार पंक्तिमा विराजमान हुनु लज्जास्पद भएको एमालेका सांसद सूर्य थापाको भनाई। उद्योगमा लाइन काट्न ऊर्जा मन्त्रीले नमानेपछि छलफल गर्न उद्योगीलाई बोलाए कुलमान घिसिङले। विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बिना निष्कर्ष टुङ्गियो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र भाजपा नेता चौथाई वालेबीच भयो भेटवार्ता। नेकपा एमालेलाई मिनबहादुर गुरुङको जग्गादान विरुद्ध परेको रिटमाथि सुनवाई भएन। धनराज गुरुङ र ऋषिकेशलाई जोगाएर रवि लामिछाने थुनेको भन्दै नेकपा माओवादी केन्द्रले जनायो आपत्ति। यो सरकार सांसदबाट ढल्ने हो भने हामीले ढाल्ने हो, विदेशीले होइन भन्दै शेखर कोइरालाको टिप्पणी। नारायणीमा प्रधानमन्त्री केपी शर्मा ओलीको सांकेतिक शव नजलाएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्टीकरण। चितवनका डीएसपी सारिएकोमा भने आक्रोशित, बक्स अफिसमा आक्रामक कलेक्सन गर्दै छक्का पन्जा 5 12 गाउँ र ज्वाइँ साहब। अबदेखि 1 अर्बभन्दा बढीको कारोबार गर्ने सहकारीहरूलाई राष्ट्र बैङ्कले निगरानी गर्ने। किशोरीलाई चिनिया नागरिकसँग जबरजस्ती विवाह गराउने 8 जना परे पक्राउ। सहकारी पीडितहरूको आन्दोलनका क्रममा नेपाली काङ्ग्रेस र नेकपा एमालेकोहरूको पनि समर्थक। कपिलवस्तुमा सवारीदार दुर्घटना हुँदा 2 जनाको भयो मृत्यु। र 3वटा समिति बनाएर विद्यालय शिक्षा विधेयकमाथि छलफल गर्ने शिक्षा मन्त्रीको घोषणा। रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखिने भएपछि पोखरामा तनावग्रस्त कार्यकर्ता निषेधित क्षेत्र तोडेर असुर ग्यास प्रहार गर्दा कैयौँ प्रहरी घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, यो नेपाली न्युजको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार तथा ती काम लाग्ने समाचार लिएर उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम पनि लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो सेयर गरिदिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखिने भएपछि पोखरामा तनावग्रस्त भएको छ। कार्यकर्ताले निषेधित क्षेत्र तोडेका छन् भने असुर ग्यास प्रहार गरेका छन्।
रासोपा सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको सँगै पोखरामा आन्दोलन चर्किएको छ। रवि लामिछाने पक्राउ परेपछि आन्दोलनमा उत्रिएका रासपाका प्रदर्शनकारी बिहिबार निषेधित क्षेत्रभित्र प्रवेश गरेपछि प्रहरीले बल प्रयोग गरेको र त्यस क्रममा निकै ठूलो झडप भएको पनि जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा सांसदहरूले छाडिदिने आकलन गरेका थिए, तर अदालतले त्यस्तो नगरेपछि दर्शक महानुभावहरू, रासपाका नेता कार्यकर्ताहरू आक्रोशित भएका हुन्। कास्की जिल्ला अदालतले रासपाका सभापति लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई थप 7 दिन हिरासतमा राख्न अनुमति गर्न राखेर अनुसन्धान गर्न निर्देशन दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता अदालतले यसअघि दिएको 6 दिनको म्याद सकिएसँगै आज प्रहरीले म्याद थपका लागि अदालतमा उनलाई उपस्थित गराएको थियो। सूर्य दर्शन सहकारी ठगी सम्बन्धी अनुसन्धानका लागि प्रहरीले उनलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याएको थियो। रवि लामिछाने पक्राउ परेसँगै सरकारले षड्यन्त्र गरेर फसाउन खोजेको भन्दै रासपाका नेता कार्यकर्ताले निरन्तर प्रदर्शन गर्दै आएका छन्। दर्शक महानुभावहरू, यता भने छविलाल जोशीलाई पनि 7 दिन हिरासतमा राख्न अदालतले आदेश दिएको खबर बाहिरिएको छ। पछिल्लो समय छविलाल जोशी पनि धेरै दिनदेखि अदालतमा हिरासतमा रहेका छन्। सहकारी ठगी तथा सङ्गठित अपराध प्रकरणमा प्रहरी हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलले इजलासले उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। उनी गत असोज 6 गते पक्राउ परेका थिए। आज मात्रै अदालतले पूर्व प्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पनि 7 दिन म्याद थपे र उनलाई बयान लिनको लागि आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तिहार अब जेलमै हुने भएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तिहार प्रहरी हिरासतमै बित्ने भएको छ। कास्की जिल्ला अदालतले उनीमाथि अनुसन्धान गर्न बुधबार 7 दिन म्याद दिएसँगै उनलाई कार्तिक 14 गतेसम्म हिरासतमै राखेर अनुसन्धान गर्ने भएको हो। कार्तिक 14 गते नै यमपञ्चको पहिलो दिन काग तिहार पर्दछ। यसपछि तिहारको सरकारी बिदा सुरु हुन्छ। तिहारमा अदालत खुले तापनि बन्दी प्रत्यक्षीकरणको रिट बाहेक अरू मुद्दा अदालतले हेर्दैन। अदालतले म्याद लम्ब्याउँदै गर्दा यो मुद्दा थप पेचिलो बन्ने निश्चित रहेको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने र उनका पार्टनर छविलाल जोशी बन्जाडे अहिले कास्की प्रहरी हिरासतमा रहेका छन्। सूर्यदर्शन लगायत 5वटा सहकारीबाट गोर्खा मिडियामा 65 करोड 54 लाख रुपियाँ रकम गएको देखिन्छ। प्रबन्धक निर्देशकका हैसियतमा लामिछानेले धमाधम करोडौंको चेक काटिरहेका थिए। सहकारीबाट उनले डाइरेक्ट ऋण लिएको नदेखिए पनि गोर्खा मिडियामा पदीय हैसियतमा रहँदा संस्थाको नाफाभन्दा बढी रकम चेक काटेको देखिन्छ। सहकारीको रकम आफू काम गर्ने मिडियामा आएको जाँदा जाँदै रकम अपचलन गरेको आरोप पीडित पक्षको रहेको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री लामिछानेका कर्नर एवं गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई फरार छन्। राई विभिन्न सहकारीको अध्यक्ष रहेको बारेमा लामिछानेले जानकारी रहेको बताइएको छ। रवि लामिछानेमाथि प्रहरीले लिने बयान सकिएको छैन। सरकारी वकिल कार्यालयमा बयान गर्न लगिएको छैन। कास्की प्रहरीका एक अधिकृतले भने अदालतले 7 दिनको म्याद दियो, अब उहाँको तिहार हिरासतभित्रै हुने भएको बताइएको छ। दर्शक महानुभावहरू, यो नराम्रो पल घडी बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै शेखर कोइरालाले भिडन्तले लोकतन्त्रमा औचित्य नराख्ने बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार परिवर्तनबारे सोच्न नसकिने बताएका हुन्। बिहिबार विराटनगर स्थित कोइराला निवासमा आयोजित गरिएको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै वरिष्ठ नेता डाक्टर कोइरालाले करिब 2/3 सरकार भएकाले अन्य काममा भन्दा सहमति अनुसार संविधान संशोधन, आर्थिक सुधारमा ध्यान दिनुपर्ने बताएका छन्। उनले वर्तमान सरकार नेपाली काङ्ग्रेस नेकपा एमाले बीचको सहमतिमा बनेकाले जनताले आशा र भरोसा गरेको कारण सरकारको कामलाई अझ तीव्रता दिनुपर्ने उनले उल्लेख गरेका छन्। जनताले आशा र अपेक्षा गरे अनुसार यो सरकार 100 दिन केही राम्रा काम गरेको भए तापनि पर्याप्त काम नगरेको उनले बताएका छन्। कोइरालाले न्यायपालिकाले गरेको निर्णयलाई स्वीकार्नुको विकल्प नभएको भन्दै न्यायालयलाई दबाब दिने गरी गरिने भिडन्तको लोकतन्त्रमा कुनै औचित्य नभएको उनले धारणा व्यक्त गरेका छन्। उनले सहकारी ठगी प्रकरणमा नेता तथा कार्यकर्ताहरूले पोखरामा दिनौं प्रदर्शन गरिरहेका छन्। राजनीतिक प्रतिशोध साध्न आफ्ना सभापति लामिछानेले पक्राउ गरिएको र तत्काल रिहाई गर्नुपर्ने उनीहरूको माग रहेको छ। रासपा सत्तारूढ दलले सडकमा अनावश्यक भिड जम्मा गरेर अनुसन्धान गर्नलाई प्रभावित पार्ने काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गरे समेतका छन्। बुधबार बालुवाटारमा बसेको सत्तारूढ तथा दलहरूको बैठकले संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा अनुसन्धान र छानबिन भइरहेका बेला अदालती र सरकारलाई प्रभावित पार्ने गरी विरोध प्रदर्शन उचित नभएको निष्कर्ष निकालेको छ। दर्शकबिन यसैबीच न्यायाधीश सामु रवि लामिछानेले म माथि राज्य पक्षबाट हेरेसमेन्ट भएको बताएका छन्। सहकारी ठगी प्रकरणमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि राज्यले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। आज म्याद थपका लागि अदालत प्रस्तुत गरिँदै गर्दा न्यायाधीश सामु उनले सो कुरा गुनासो गरेका हुन्। उनी इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको थियो। म माथिको निर्दोष प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको उल्लेख दावी गरेका थिए। उनले म्याद सम्बन्धी सुनवाई प्रधान न्यायाधीश चन्द्रकान्त र शेखर राउत पौडेलको इजलासमा भएको थियो। रविका वकिल वरिष्ठ उपाध्यक्ष नारायण घिमिरेले सुरुमा रवि लामिछानेले केही बोल्न चाहेको बताएका थिए। त्यस पश्चात प्रहरी उपरीक्षकले प्रश्न गरेका हुन्। त्यसैले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ भनेर प्रश्न गरिएको छ। दर्शक महानुभावहरू, यता उनले भनेपछि म माथि तपाईँहरूबाट अन्यायपूर्ण व्यवहार गर्ने भएको छ, व्यवहार भएको छ, राजनीतिक प्रतिशोध साध्न खोजियो, मलाई हिरासतबाट कानुनी रूपमा होम हारेसमेन्ट गर्न खोजिएको छ, मैले सबै बल दल दिएर भनेको छु, सबै परीक्षणमा पास भएको छु भने मेरो कतै पनि सहभागिता नरहने प्रश्न भइसकेको छ, तर राज्य शक्तिशालीको दुरुपयोग गरेर मलाई जेल हाल्न खोजेको उनले बताएका छन्। दर्शकबिन यता भने सहकारी ठगीको सर्वसम्मत प्रतिवेदन कार्यान्वयनमा राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायिक प्रक्रियालाई नै अवरुद्ध गर्न खोजेको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। समितिको प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिमाथि अनुसन्धान अभियोजनहरूको न्यायिक प्रक्रिया अगाडि बढे देश प्रधानमन्त्री र जिम्मेवार निकायसँग सम्बन्धित अमर्यादित गतिविधि गरेको भन्दै एमाले आपत्ति जनाएको छ। दर्शकबिन यता भने समितिको प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिमाथि अनुसन्धान अभियोजन सहितको न्यायिक प्रक्रिया अगाडि बढे पनि प्रधानमन्त्री र जिम्मेवार निकायसँग सम्बन्धित अमर्यादित गतिविधि गरेको होइन भन्दै एमाले आपत्ति जनाएको थियो। यसैबीच नेपालको सार्वभौम सत्ता तथा सार्वभौम सांसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको अवस्थामा छानबिन र राष्ट्रिय अभियोजनको कामलाई नै प्रभावित गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका संस्थाका र व्यक्तिहरूका तपाईँहरूको तर्फबाट भइरहेको अवाञ्छित गतिविधिले राम्रो हानिकानी गरेको छ भन्दै विज्ञप्तिले बताएका छन्। दर्शकबिन यसैबीच यता उपलब्ध जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपलब्ध स्वास्थ्य जनसङ्ख्या शक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई बिहिबार फेलोसिप कार्यक्रम सञ्चालकका लागि अनुमति दिएका बारे जानकारी दिन आयोजित कार्यक्रममा बोलाउँदै उनले यस्तो बताएका छन्। मन्त्री पौडेलले नेपालमा स्वास्थ्य जनसङ्ख्या पुग रहेको भन्दै उपलब्ध जनशक्तिलाई थप सुदृढ बनाउन तथा स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प आफूसँग रहेको बताएका छन्। उनले भने यसैबीच उनले तत्काल औपचारिक योग्यता अनुसार जनशक्ति उत्पादन गर्ने परिस्थिति नरहेको बताइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच सरकार विरुद्धको खबरदारीमा सहभागी हुन नेकपा माओवादी केन्द्रले अपिल गरेको छ।
नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध पार्टीले आयोजना गर्न लागेको खबरदारीमा सहभागी हुन अपिल गरेको छ। खबरदारी सभाका बारेमा जानकारी दिन बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा पार्टीको केन्द्रीय प्रदेश कमिटीले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता अग्निप्रसाद सापकोटाले देशलाई प्रतिगमनबाट रोक्न र प्राप्त उपलब्धिको रक्षा गर्न पार्टीले कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा आयोजना गरेको भन्दै खबरदारीमा सभामा उपस्थित हुन आग्रह गरिएको छ। दर्शक महानुभाव, यसैबीच सरकारको क्रियाकलापले देश अप्ठ्यारो अवस्थामा पुगेको भन्दै उनले प्रतिपक्षीको अब हैसियतले सरकारलाई खबरदारी गर्नुपर्ने आवश्यकता महसुस भएको उल्लेख गरेका छन्। माओवादी अहिलेको सरकारको उद्देश्य जनतालाई प्रभावकारी सेवा प्रदान गर्ने नभई निहित स्वार्थ समूहको हित रक्षा गर्ने कुरामा प्रष्ट भएको जनाएको छ। त्यस्तै प्रवक्ता सापकोटाले अहिलेको सरकारले पक्षपातपूर्ण व्यवहार गरिरहेको र सुशासनको मामिलामा दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। अहिले सरकारले विपक्षी दलका नेता व्यक्तिहरूलाई छानी छानी मुद्दा लगाउने तथा मुद्दा हाल्ने तथा जेलमा पठाउने काम गरिरहेको उनको भनाइरहेको छ। उनले नेपाली काङ्ग्रेसका धनराज गुरुङ र एसपीका ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै पनि खुल्लम खुल्ला संरक्षण गरिएको समेत जिकिर गरेका छन्। माओवादीले कार्तिक 10 गते सुशासनबाट सुन्धराबाट प्रदर्शनीहरूको र्याली निकाल्ने र काठमाडौँको प्रदर्शनीमा खबरदारी सभा गर्ने यहाँ जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यदि दर्शक महानुभावहरू प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रले आरोप लगाउँदै सरकारले 100 दिन भ्रष्टाचारीको संरक्षण गरेर बितेको बताएको छ। माओवादी केन्द्रले सरकारले 100 दिन भ्रष्टाचारीहरूको संरक्षण र सुशासनमाथि निरन्तर प्रहार गरेर बितेको आरोप लगाएका छन्। माओवादीले बिहिबार पत्रकार सम्मेलन गरेर जनता र देशको अधिकतम हित केन्द्रित हुनुपर्ने समयमा सरकार बेलगाम बनेको हुँदा कार्तिक 10 गते काठमाडौँमा खबरदारी सभा गर्न लागेको जनाएको छ। सरकारको 100 दिन भ्रष्टाचारीको संरक्षण र सुशासनमाथि निरन्तर प्रहार गरेर बितेको छ। त्यसैले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका सवाल झन झन गम्भीर र संवेदनशील भएका छन्। जनता र देशको अधिकारमा अधिकतम हितमा केन्द्रित हुनुपर्ने समयमा बेलगाम बनेको सरकारलाई जनउत्तरदायी बनाउन प्रतिपक्षको हैसियतले खबरदारी गर्न कार्तिक 10 गते खबरदारी सभामा निर्णय गरिएको छ। माओवादी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटा बताएका छन्। काङ्ग्रेस एमालेको सरकार बिचौलियाले बनाएको भन्दै उनले भने कुरा सरकारको जनविरोधी र सुशासन विरोधी क्रियाकलापले पुष्टि गरेको उनको भनाइ छ। यसैबीच सरकारका तर्फबाट भ्रष्टाचारहरू जोगाउन तथा बिचौलियाहरूको पक्षमा एकपछि अर्को निर्णय गर्दै जाने घटनाक्रमको निरन्तरताले सरकारको उद्देश्य जनतालाई प्रभावकारी बनाउने सेवा प्रदान गर्ने नभई निहित स्वार्थ समूहको हित रक्षा गर्ने गरी त्रुटि गरेको जानकारी प्राप्त भएको छ। यता माओवादी केन्द्रले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यी 100 दिनमा यो सिलसिलासम्म कहाँ पुग्यो भने विशेष अदालतबाट ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भएकाको र प्रधानमन्त्री महत रहेकाको सम्पत्ति शुद्धिकरणमा विभागले छानबिन गरिरहेकोले तथा व्यापारीबाट प्रधानमन्त्री तथा दलको भवन बनाउन अबको जग्गा सम्पूर्ण मूल्य मान्यता तथा कानुनको उपहास गर्दै दर्शक महानुभावहरू चन्दा लिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता उपलब्ध जनशक्तिलाई दक्ष बनाई राष्ट्र स्वास्थ्य सेवा प्रभावकारी बनाउँछ भन्दै स्वास्थ्य मन्त्री पौडेलले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपलब्ध स्वास्थ्य जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्नेमा बताएका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई बिहिबार फेलोसिप कार्यक्रम सञ्चालनका लागि अनुमति दिएको बारे जानकारी दिन आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले नेपालमा स्वास्थ्य जनशक्ति अपुग रहेको भन्दै उपलब्ध जनशक्तिलाई थप दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्पहरू आफूसँग रहेको बताएका छन्। उनले तत्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्ने स्थिति नरहेको पनि बताएका छन्। उनले उपलब्ध चिकित्सकीय जनशक्ति तथा तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउन सक्ने क्षमता वृद्धि गर्न जरुरी रहेको बताएका छन्। उनले प्रत्यारोपणको क्षेत्रमा मात्रै नभई अन्य क्षेत्रमा पनि उपलब्ध चिकित्सक, नर्स, स्वास्थ्य कर्मीहरूलाई क्षमता अभिवृद्धि गराएर स्वास्थ्य सेवा क्षेत्र विस्तार गर्न आवश्यक रहेको बताएका हुन्।
दर्शकबिन, यसैबीच यता डेडिकेटेड र ट्रङ्क लाइन विवादमा लाइन काट्नै नहुने मन्त्रीले तर्क गरेका छन् भने महसुल उठाउनै पर्ने कुलमान घिसिङले अडान लिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन महसुलबारे निर्णय गर्न बसेको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आजको बैठकमा डेडिकेटेड ट्रङ्क लाइन महसुलबारे एजेन्डा समावेश थिएन, तर बैठकको धेरैजसो समय यही विषयमा केन्द्रित रहेको थियो। ऊर्जा मन्त्री दीपक खड्का सञ्चालक समितिको बहुमतबाट उद्योगीहरूलाई लाइन नकाट्ने निर्णय गराउने पक्षमा भए पनि सञ्चालक समितिका दुईजना सदस्य भक्त बहादुर पुन र कपिल आचार्य अनुपस्थित रहेका कारण निर्णय हुन नसकेको जानकारी प्राप्त भएको छ। बैठकमा ऊर्जा मन्त्री खड्काले उद्योगीको लाइन काट्दा हरेक दिन अरबौं रुपियाँको नोक्सानी हुने भन्दै लाइन काट्न नहुने बताएको छ। उनले यो विषय लेखा समितिमा पनि विचाराधीन रहेकाले विकल्प वैकल्पिक खोज्नुपर्ने बताएका हुन्। तर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीहरूलाई पटक पटक समय दिए तापनि महसुल तिर्नुको साटो अनेक बहाना गरिरहेको, जसरी भए पनि महसुल उठाउनु पर्ने बताइएको छ। नेपाल विद्युत प्राधिकरणले गएको असार 9 गते 90 दिनको समय तोक्दै उद्योगीहरूलाई महसुल बुझाउन आग्रह समेत गरेको थियो। 90 दिन आज सकिँदैछ। यसैबीच सञ्चालक समितिको बैठकबाट कुनै निर्णय नभएपछि विद्युत प्राधिकरणले अहिले केही उद्योगी व्यवसायसँग छलफल गरिरहेको छ। प्राधिकरणसँग सम्पर्कमा रहेका केही उद्योगीहरूलाई छलफलका लागि बोलाइएको घिसिङले बताएका छन्। महसुल तिर्नका लागि किस्ताबन्दी लगायतका विषयमा सहजीकरण गर्न आफूहरू तयार रहेको, तर महसुल नै नतिर्ने नियतमा रहेको उद्योगी व्यवसायीहरूको भने लाइन काट्नुको विकल्प नरहेको कुलमान घिसिङले बताइरहेका छन्। दर्शक महानुभावहरू, गएको असारमा विद्युत प्राधिकरणले महसुल नतिर्ने उद्योगीको लाइन काटिदिएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्रीको दबावमा पुनः लाइन जोडिएको छ। उद्योगीहरूको लाइन काटेको विषयमा प्रधानमन्त्री ओलीले सांसदको रोस्टम सहित सार्वजनिक कार्यक्रमबाटै असन्तुष्टि जनाउँदै आएका छन्। दर्शकबिन, यसैबीच यो सरकार संसदबाट ढाल्ने हो भने हामीले ढाल्ने हो, विदेशीले होइन भन्दै नेता शेखर कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, जनताले सङ्घीयता चाहेको छैन भने उल्टाइदिउँ, जनमत सङ्ग्रह गरौँ भनिएको छ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले 100 दिन पार गरेको छ। सरकारले गरेका राम्रा र नराम्रा कामको विषय विभिन्न कोणबाट समीक्षा भइरहेको छ। विपक्षीहरूले सरकार असफल भएको बताउँदै सत्तापक्षका केही नेताहरूले वर्तमान सरकार लक्ष्यअनुसार अगाडि बढ्न नसकेको बताएका छन्। जसमध्ये एकजना हुन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। डाक्टर कोइरालाले बिहिबार बिहान विराटनगर स्थित कोइराला निवासमै पत्रकार भेटघाट कार्यक्रम राखेका थिए। उक्त कार्यक्रममा कोइरालाले वर्तमान सरकारको काम कारबाही, नेपाली काङ्ग्रेसको महाधिवेशन, प्रदेश सरकारसँग सम्बन्धित विषय तथा मध्यपूर्वमा देखिएकाले तनावको विषयमा कुराकानी गरेका थिए। दर्शक महानुभावहरू, अन्तत उनले यो सरकार सांसदबाट ढल्ने हो, हामी ढाल्ने हो, हामीले हो, विदेशीले होइन भन्दै शेखर कोइरालाले बताए। दर्शक महानुभावहरू, यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र भाजपा नेता चौथावाले बीच भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाला बीच भेटवार्ता भएको छ। नयाँ दिल्लीमा आयोजित एसिया जलवायु सम्मेलनमा सहभागी हुन गएका गगन थापा र चौथावाले बीच बिहिबार भेटवार्ता भएको हो। दुईजनाको तस्बिर सोसल मिडिया प्लेटफर्म एक्समा सार्वजनिक गर्दै चौथावालाले भेटेका क्रममा शिष्टाचार र भेट र आपसी हितका विषयमा छलफल भएको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँगको शिष्टाचार भेट र आपसी हितका विविध विषयमा छलफल भएको उनले उल्लेख गरेका हुन्। दर्शकबिन, यता भने कपिल वस्तुमा सवारी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। कपिल वस्तुको बुद्धभूमि नगरपालिका 2 गोरीसिंगेमा जीपले अटोलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ गइरहेको बाप्र 01 029 6 9150 नम्बरको जीपले विपरीत दिशाबाट आइरहेको लु 1 ह 3092 नम्बरको अटोलाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार मृत्यु हुनेमा बुद्धभूमि नगरपालिका 10 जनकपुरका 72 वर्षीय सरस्वती पासी र 75 वर्षका साभार कोटवाको मृत्यु भएको छ। घाइते पासीलाई उपचारका लागि तौलिहवा लैजाँदै गर्दा र अर्का घाइते केवटलाई उपचारका लागि बुटवल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। दुर्घटनामा अटो चालक लोकबहादुर कुमार, यात्रुहरू विद्यावती पासी, भानमती पासी र जवाहिर आहिर घाइते भएका छन्। घाइतेको चारैजनालाई उपचार गर्न बुटवल पुर्याइएको प्रहरीले जानकारी दिएको छ।
दर्शक महानुभाव, यता किशोरीलाई चिनिया नागरिकसँग जबरजस्ती विवाह गराउने 8 जना पक्राउ परेका छन्। चीनको नागरिकसँग बालविवाह गराउने 8 जनालाई सुनसरी प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार धनकुटा 6 थर जोरपाटी गाउँपालिकाकी 16 वर्षीय बालिकालाई चीनका 33 वर्षीय ली टेङ सिंहसँग विवाह गराउने बुबासहित 8 जनालाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। सुनसरी प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल सिन्हाका अनुसार चीनका नागरिकसँग जबरजस्ती विवाह गराइएको अवस्थामा सुनसरीको चतरा स्थित औलिया बाबाको मन्दिरबाट उनलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। घटनामा संलग्न रहेका 3 जना चिनिया नागरिक र 6 जना नेपाली पक्राउ परी प्रहरीले अनुसन्धानको काम अगाडि बढाएको सुनसरी प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा उमेर नपुगेकी छोरीलाई जबरजस्ती विवाह गराउने किशोरीका बुबा बेहुला बनेका ली टेङ उदयपुरको बेलका नगरपालिकाका 43 वर्षीय दीपक दर्जी लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने बक्स अफिसमा आक्रमण कलेक्सन गर्दैछन् छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँ साहबले कति कमाए त? दर्शक महानुभावहरू, चाडपर्वको अवसर पारेर प्रदर्शनमा आएका चलचित्रहरूले विगतमा एकै खालको प्रशंसा पाउँदैनथिए। तर यसपालि दशैंको फुलपातीको दिन रिलिज भएका 3 चलचित्र छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँ साहबले सकारात्मक प्रतिक्रिया पाउनुका साथै बक्स अफिसमा पनि राम्रै उपस्थित देखिएको थियो। आज बिहिबारबाट तेस्रो सातामा प्रवेश गरेको 3 चलचित्र मध्ये छक्का पन्जा 5 र 12 गाउँले आक्रामक व्यापार गरेका छन्। सुरुका दिन राम्रो अकुपेन्सी नदेखिएको ज्वाइँ साहबले पनि राम्रो कमाई गरिरहेको निर्माण पक्षले जानकारी दिएको छ। दीपक राज गिरी र दिपा सूर्य निरौलाको फिल्म छक्का पन्जा 5 को यो रिमेक्स चलचित्रले सरकारी सेवा अथवा ब्युरोक्रेसीमा रहेको भ्रष्टाचार र ढिला सुस्तीको कथा प्रस्तुत गर्नुका साथै सामाजिक तथा राजनीतिक विषय उठान गर्दै व्यङ्ग्य गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 100 दिने बारे जानकारी दिँदै प्रधानमन्त्री ओलीले जुनसुकै कालखण्डमा भएका भए पनि भ्रष्टाचारीमाथि कारवाही हुने बताएका छन्। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै उनले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारवाही सुरु गरेको पनि बताएका छन्। उनले यो भनाई रवि लामिछाने लक्षित गरेका थिए। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। प्रधानमन्त्री ओलीले भने सहकारी ठगहरूलाई कारवाही गर्ने मात्रै होइन, बचतकर्ताहरूको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अगाडि बढाइएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्दछ भन्नेमा सरकार स्पष्ट रहेको ओलीले बताएका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समात्यो भन्ने केही समय हल्ला मचिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। प्रधानमन्त्री ओलीले भने भ्रष्टाचारका कसुरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्टाचार र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा स्थिर र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, कतिपयले सामाजिक सञ्जालमा यसको व्यङ्ग्य गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति टिप्पणी गर्दै ब्वाँसोले शिकार गर्दिन भन्नु र प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन भन्नु एउटै भएको भन्दै कतिपयले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने पक्राउ बारे नेपाली काङ्ग्रेस बोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राज्यका तटस्थ निकायलाई आतंकित बनाउने खोजेको आरोप लगाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले सहकारी ठगीमा पक्राउ परेका राजसभाका सभापति रवि लामिछानेको समर्थनमा कार्यकर्ताले राज्यका तटस्थ निकायहरूलाई आतंकित र त्रास बनाउन खोजेको भन्दै आपत्ति जनाएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने पक्राउ परेको 6 दिनपछि काङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गर्दै रवि लामिछानेका समर्थकहरूले हुलजुत र सडक प्रदर्शन गरेर न्यायिक प्रक्रियामा हुने प्रारम्भिक अनुसन्धानलाई नै प्रभावित गर्ने र राज्यका तटस्थ निकायहरूलाई आतंकित तथा त्रासित पार्ने अनुचित दबाव सिर्जना गर्न गतिविधि गरिरहेको आरोप लगाएको छ। राज्यका वैधानिक निकायबाट भइरहेको निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणको कार्यलाई बाधा पुर्याउने, नागरिकको व्यक्तित्व स्वतन्त्रता र सामाजिक सद्भाव र स्थानीय शान्ति सुरक्षामा समेत खलल पुर्याउने गतिविधिप्रति नेपाली काङ्ग्रेसले गम्भीर आपत्ति व्यक्त गर्दै भर्त्सना गरेको प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताएका छन्। यसैबीच कानुन सबैका लागि समान हुन्छ र हुनुपर्दछ। विशेषको विधिको साधन भनेको कानुन दृष्टिकोणमा नै सबै नागरिक बराबरी हुनु हो। मुलुकका केही सहकारी संस्थामा रकम जम्मा गर्ने बचतकर्ताहरूको बचत हिनामिना भएको, उक्त रकम बचतकर्ताहरूले फिर्ता नपाएको र उक्त रकमहरू कानुन विपरीत सहकारी सञ्चालकहरूले निजी कम्पनीमा समेत दिई अपचलन गरेको भन्ने व्यापक गुनासो गरेको र केही सहकारीको रकम अपचलन गरेको भनी गोर्खा मिडिया कम्पनीका सञ्चालकहरू जीबी राई, छविलाल जोशी र प्रबन्धक निर्देशक एवं तत्कालीन उपप्रधान तथा गृहमन्त्री लामिछाने विरुद्ध विभिन्न निकायमा उजुरी परे तापनि छानबिन प्रक्रिया अगाडि नबढेको हुँदा प्रतिनिधि सभाका सांसदहरूले गृहमन्त्री स्वयं संलग्न रहेकाले प्रहरी प्रशासनले समयमा छानबिन गर्न नसकेको अवस्थामा प्रतिनिधि सभाबाट छानबिनका लागि सहकारी छानबिन सांसदीय विशेष समिति गठन भएको थियो। उक्त समितिले विस्तृत अध्ययन पश्चात भएको दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्नु सरकारको कर्तव्य भएकाले वर्तमान मन्त्रिपरिषदले निर्णय गरी उक्त प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा रहेको बेहोरामा सबैमा अवगत नै छ नेपाली काङ्ग्रेसले बताएको छ। काङ्ग्रेसले सहकारी रकम बचत दुरुपयोगबारे छानबिन गर्न बनेको समितिको प्रतिवेदन कारबाहीका लागि सिफारिस गरेका संलग्न विभिन्न आरोपित व्यक्तिहरूलाई सम्बन्धित निकायले आवश्यक अनुसन्धान गरिरहेको भन्दै रवि लामिछानेमाथि आरोप लागेपछि वैधानिक निकायबाट गरिने अनुसन्धान, छानबिन र न्यायिक प्रक्रिया सहयोग पुर्याउनु प्रत्येक नागरिकको कर्तव्य हुन्छ भने राजनीतिक दलको झन बढी जिम्मेवारी हुन्छ भन्ने बताएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा भइरहेको गतिविधिले विविध विधिको शासन कायम गर्ने नेपाली जनताको चाहनालाई अवमूल्यन र उपहास गरेको छ नेपाली काङ्ग्रेसले बताएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको यो भनाइप्रति तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता शीतल निवास रविको कुरा पुगेको छ। राष्ट्रपतिसँग प्रचण्डले सरकारले प्रतिशोध साधेको भनेका छन्। सहकारीको करोडौं रुपियाँ बचत हिनामिना प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे राष्ट्रपति कार्यालय शीतल निवासमा कुरा उठेको छ। बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पुगेका प्रतिपक्षी दलका नेताहरूले रविलाई पक्राउ गरेर केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले प्रतिशोध साध्ने काम गरेको बताएका छन्। यसैबीच रवि लामिछाने पक्राउ परेपछि सहकारी ठगीमै मुछिएका सत्तापक्षीय नेता चाहिँ किन समातिएन? प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँगको छलफल सुरु गर्दै भने यसमा सरकारले प्रष्टसँग प्रतिशोध साधेको देखिए बताएका छन्। दल दाहाल सहितका सबै प्रतिपक्षी नेताहरूले रविलाई समातेको अवस्थामा सांसदीय छानबिन समितिले पनि उस्तै दोषी देखाएका काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई भने सरकारले जोगाउने काम गरिरहेको बताएका हुन्। उनीहरूले यो भनाई काङ्ग्रेस उपसभापति धनराज गुरुङ सहितका नेताहरू लक्षित थियो। सरकारले धनराजकी पत्नी ज्योति गुरुङ विरुद्ध रेड नोटिस जारी गरिसकेको छ, तर ललितपुरको महालक्ष्मी स्थान स्थित एक सहकारीबाट करिब करोड ऋण लिएर शङ्कास्पद रूपमा फिर्ता गरेको आरोप लागिरहेका धनराज गुरुङमाथि छानबिन नभएकोमा प्रतिपक्षी आक्रोशित छन्। उक्त भेटघाटका क्रममा प्रतिपक्षी नेताहरूले जिल्ला अदालत कास्की अगाडि रासपा सभापति लामिछानेलाई मिडियामा बोल्न दिएको विषयमा त्यहाँको अनुसन्धान अधिकृत परिवर्तन गर्न खोजेको कुरा पनि उठाएका छन्। उनीहरूले अनुसन्धान प्रभावित गर्ने गरी प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षक नै फेर्ने अभ्यासमा सरकार लागेको भन्दै त्यसमा राष्ट्रपतिले चासो दिनु परे बताएका थिए। जवाफमा पौडेलले अनुसन्धान अधिकृत सरुवाको विषयमा आफूहरूलाई थाहा नभएको बताएका थिए। यसबारे मलाई थाहा छैन, म बुझ्छु भनी उनले भने। सहकारी प्रकरणमा रविसँगै सत्तापक्षका नेताहरूमाथि पनि छानबिन भइरहेको बुझिएको छ। यो हामीले हतार गर्ने विषय होइन। प्रहरीले आफ्नो ढङ्गले काम गरिरहेको छ। केही समय हामीले धैर्य गर्न जरुरी भएको राष्ट्रपति रामचन्द्र पौडेलले जानकारी दिएका छन्। अन्तत रवि लामिछानेप्रति पुष्पकमल दाहाल प्रचण्ड खम्बा भएर उभिएका छन्। दर्शकबिन, यसैबीच यता हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढाल्ने दिवा सपना नदेखिए हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षीलाई चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकारहरू ढल्ने दिवा सपना कसैले नदेख्न आग्रह गरेका छन्। सरकारको 100 दिनको उपलब्धिको बारेमा क्रममा प्रधानमन्त्री ओलीले काम गर्न नदिने उद्देश्यले सरकार अहिले ढल्छ भनेर ढल्छ ढल्छ भनेर भोलि बिहानै ढल्छ भनेर जस्ता अफवाह फैलाउने गरी टिप्पणी गरिएको बताएको छ। हामीलाई काममा सफलता पाउन कर्मचारी प्रशासनको सहयोग चाहिन्छ। अझ सरकारका प्राथमिकतालाई नागरिकको जीवनमा विस्तार गर्न मुख्य जिम्मेवारी ब्युरोक्रेसी निर्वाह गर्नुपर्दछ। कामका दौरानमा मलाई कतिपयले सुनाउनुहुन्छ, बारम्बार सरकार फेरबदलका घटनाले ब्युरोक्रेसी नै अल्मलिएको छ। कर्मचारीले काम होइन स्थानीयप्रति आशंका गर्दछन्, प्रधानमन्त्री ओलीले भने। उनले त्यसरी सुनाइएका कुराहरूलाई आफूले खण्डन गर्दै कर्मचारीले नै काम गर्ने हो भन्ने सुनाएका हुन्। ब्युरोक्रेसीको नेतृत्व गरेका र मुख्य सचिव र सचिवहरू यही हुनुहुन्छ, उहाँहरू पनि मेरो भाइ भनाइसँगै पक्कै पनि सहमत हुनुहुन्छ। राजनीतिक नेतृत्वले नीति तथा प्राथमिकता अघि सार्छ, कर्मचारी प्रशासनले त्यसलाई कार्यान्वयन गर्छ, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता पोखरामा नेकपा एमाले र नेपाली काङ्ग्रेसले सहकारी पीडितहरूलाई सघाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी भिड्न पनि तयार रहेको छ। रासपाले पोखरेलीको साथ नपाएको पनि कतिपयले बताइएको छ। पोखरा आजकल अशान्त छ। कारण सहकारी ठगी प्रकरणमा पक्राउ गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सेलिब्रिटी नेताहरू दल बल सहित सडकमा उत्रिएका छन्। पक्राउको विरोधमा आन्दोलनमा होमिएका नेताहरूसँग सेल्फी खिचाउने बाहेक साँच्चीकै पोखरेलीहरू भने सडकमा छैनन् भने रमिते चाहिँ हुने नै भयो भनेर कतिपयले बताउने गरेका छन्। शुक्रबार रात अबेर रविसँगै पोखरा आएका नेता र कार्यकर्ताहरूले आइतबार र सोमबार अराजक व्यवहार देखाएको बताइएको छ। कास्की प्रशासनले जारी गरेको निषेधाज्ञा नै तोडे प्रहरीसँग मुठभेडमा उत्रिन खोजे। कतिसम्म भने आइतबार विरोध प्रदर्शनमा आएका कास्कीको मादी गाउँपालिकामा आफ्नै पार्टीका संयोजक पदमराज पौडेलमाथि पनि उनीहरूले निर्घात कुटपिट गरेको बताइएको छ। दर्शक महानुभावहरू, मादी गाउँपालिका 3 सिल्दुजुरे घर भई पोखरा 13 काहुँ खोलामा सिल्दुजुरे इलेक्ट्रोनिक्स सञ्चालन गर्दै आएका पौडेल नै कुटपिटमा परेपछि सो पार्टीलाई सघाउँदै आएका पोखरेली शुभेच्छुकहरू निशाना बनेको जानकारी प्राप्त भएको छ। केही अगुवा कार्यकर्ताहरू विरोध प्रदर्शनमा देखिए तापनि पोखरा बाहिरका अराजक झुन्ड विरुद्ध बनेको माहौललाई उनीहरूले पनि चिर्न नसकेको कतिपयले बताएका छन्। कुरो बिग्रेको थाहा पाएपछि कास्कीबाटै सांसद बनेका शिव नेपाली अप्ठ्यारोमा परे। उनी पनि पोखरा 13कै बासिन्दा हुन्। रासपाका एक नेताका अनुसार कुरा मिलाउन वरिष्ठ उपाध्यक्ष स्वर्णिम वाग्ले, तोसीमा कार्की, सुमना श्रेष्ठ, शिव श्रेष्ठ नेपाली लगायतका नेताहरू पदमको घर जाँदा पदम सम्हालिन त सम्हालिए, तर अनाहकमा पिटाई खाएको दुखेसो सुनाएको बताएका थिए। सोमबारदेखि त रासपाको विरोध प्रदर्शनबाट पोखरेलीहरूले झन्डै हात झिके जस्तै भएको बताइएको छ। पोखरा आफै आन्दोलनको लागि उस्किने सहर पनि होइन, आन्दोलन गर्न खुसुक्क भोट हाल्ने मान्छे पनि होइनन्। सडकमा खटिने कटिबद्ध कार्यकर्ता चाहिन्छ, भिडलाई नियन्त्रण गर्न सक्ने प्रवृत्ति चाहिन्छ। दर्शक महानुभावहरू, यस्तो बताइएको छ। अन्तत पोखरामा काङ्ग्रेस र नेकपा एमाले सहकारी पीडितहरूलाई सघाउने बताइएको छ। अब झडपको दर्शक महानुभावहरू, यता रवि लामिछानेको बयान लम्बिएको छ। नसकिएसम्म कुर्सीबाट नउठ्ने अडान उनले लिएका थिए। रवि र छविलाई आज अदालतमा पेश गरिने बताइएको छ। कास्कीको पोखरा स्थित सरकारी वकिलको कार्यालयमा लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान लम्बिएको छ। 2:30 बजेबाट सुरु भएको बयान अनावश्यक लम्बाइएको भन्दै रवि लामिछानेले असन्तोष जनाएका छन्। रविको बयान बेलुकी 7 बजेसम्म सकिएको थिएन। बयान अधिरो राखेर आज म्याद थपका लागि बहाना बनाउन खोजिएको भन्दै रविले आपत्ति समेत जनाएको स्रोतले जानकारी दिएको छ। आज जसरी पनि बयान सकिनु पर्ने अडान रवि लामिछानेको रहेको स्रोतको भनाइ छ। रविले बयान नसकेसम्म कुर्सीबाट नउठ्ने भन्दै असन्तुष्टि जनाएको स्रोतले जानकारी दिएको छ। जिल्ला अदालत कास्कीले रविलाई 6 दिन थुनामा राख्न अनुमति दिएको थियो। उक्त म्याद हिजो सकिएको छ। रवि र छविलाई आज अदालतमा पेश गरिने बताइएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई आज बिहिबार पुनः अदालत पेश गरिने भएको छ। असोज 6 गते पक्राउ गरी पोखरा ल्याइएका जोशीलाई अदालतले पछिल्लो पटक असोज 17 गतेदेखि लागू हुने गरी 20 दिनको म्याद थप गरेको थियो। कार्तिक 2 गते पक्राउ गरी ल्याइएका रासपा सभापति लामिछानेलाई असोज 4 गते 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अदालतले दिएको म्याद सकिए तापनि अनुसन्धान नसकिएकाले पुनः समय माग्न लागि कास्की प्रहरीले जनाएको छ। सूर्यदर्शन सहकारी सहित 5वटा सहकारीबाट 65 करोड भन्दा बढी रकम अपचलन गरी गोर्खा मिडियामा ठगी गरेको आरोपमा पक्राउ परेका गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक लामिछानेलाई हिजो सरकारी वकिलको कार्यालयले करिब 3 घण्टा बयान लिएको थियो भने जोशीसँग यसअघि नै बयान लिइसकेको बताइएको छ। गोर्खा मिडियाका पूर्व सञ्चालक रहेका दुवैलाई प्रहरीले सहकारी रकम अपचलन र सङ्गठित अपराध कसुरमा अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकाले बाढी प्रभावित 6 स्थानीय तहलाई 3 करोड 50 लाख आर्थिक सहयोग गर्ने भएको छ। गत असोज 11 र 12 गतेको बाढी पहिरोले प्रभावित भएका ललितपुर र काठमाडौँका 6 स्थानीय तहलाई ललितपुर महानगरपालिकाले आर्थिक सहयोग गर्ने भएको छ। बुधबार बसेको महानगर कार्यपालिका बैठकले ललितपुरका 5 तहलाई रु 50 लाख र काठमाडौँ दक्षिणकाली नगरपालिकालाई 1 करोड रुपियाँ उपलब्ध गराउने निर्णय गरेको महानगर प्रमुख चिरीबाबु महर्जनले जानकारी दिएका छन्। ललितपुरका गोदावरी र महालक्ष्मी नगरपालिका, बागमती, महाङ्काल र कुञ्जेसोम गाउँपालिकालाई 50 लाख र काठमाडौँको दक्षिणकाली नगरलाई 1 करोड दिने निर्णय गरेको छ। उनले भने विपद व्यवस्थापनमा सहयोग पुगोस् भनेर सहयोगका लागि गरेका हौँ। समस्या परेका बेला छिमेकी पालिकालाई सहयोग गर्नु हाम्रो धर्म हो। यो सहयोगले बिग्रिएका भत्किएका संरचना पुनर्निर्माण गर्न र जनजीवन सहज बनाउन सहयोग पुग्ने विश्वास लिएको उनले बताएका छन्। ललितपुरको दक्षिण भेगमा रहेका गोदावरी, महाङ्काल, कुञ्जेसोम र बागमतीलाई सङ्घीय सरकार र प्रदेश सरकारले विपद सङ्कट ग्रस्त पालिका पनि घोषणा गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछाने पक्राउको विरोध रोक्न नसकेको भन्दै चितवनका सिडिओ र एसपीलाई केन्द्रमा तानिएको छ। कमान्ड कन्ट्रोल गर्न नसकेको आरोपमा चितवनका प्रमुख जिल्ला अधिकारी सिडिओ र प्रहरी उपरीक्षक एसपी तानिएका छन्। गृह मन्त्रालयले चितवनका सिडिओ इन्द्रदेव यादवलाई मन्त्रालय तानेर सहसचिव प्रकाश पौडेललाई पठाएको छ। त्यस्तै प्रहरी प्रधान कार्यालय चितवनले प्रहरी प्रमुख एसपी भावेश रिमाललाई तानेर मानव बेचबिखन ब्युरोका एसपी गौतम मिश्रालाई पठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता कार्यकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन तथा दोहन लगायत अविञ्चित गतिविधि गर्दा सिडिओ र एसपीले कन्ट्रोल गर्न नसकेर आरोप लागेको छ। मुलुकको प्रधानमन्त्रीमाथि भएका भद्दा मजाक हुँदा समेत सिडिओ र एसपीले नियन्त्रण गर्न नसकेपछि उनीहरूलाई फिर्ता बोलाएर नयाँलाई जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सिडिओ यादव र एसपी रिमालले रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सरकार विरुद्ध जथाभावी आन्दोलन गर्दा पनि त्यसलाई रोक्न नसकेको उनीहरूमाथि आरोप लागेको हो। रासपाका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन बनाएर नारायणी नदी किनारामा दाह संस्कार गरेका थिए। उक्त कार्यलाई प्रशासनले रोक्ने प्रयास समेत नगरेको भन्दै यति बेला फिर्ता गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता बक्यौदा तिर्न 49 उद्योगीहरूलाई दिएको म्याद आज बिहिबार सकिँदैछ। कुलमान घिसिङको कदम रोक्ने मन्त्रीले कसरत गरिरहेका छन्। मन्त्रीको निर्देशनमा बिहिबार विद्युत प्राधिकरणको बैठक पनि बोलाइएको थियो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगीलाई बक्यौदा तिर्न दिएको समय कार्तिक 8 गते बिहिबार सकिँदैछ। अहिलेसम्म कुनै पनि उद्योग बक्यौदा तिर्न आएका छैनन्। बक्यौदा नतिर्ने उद्योगहरूलाई लाइन काट्ने विद्युत प्राधिकरणको तयारी छ। तर ऊर्जा मन्त्री एवं प्राधिकरणका अध्यक्ष दीपक खड्काको निर्देशनमा बिहिबार नै प्राधिकरण सञ्चालक समितिको बैठक बोलाइएको।